दर्शकवर्गमा नमस्कार। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोविन्दै वृन्दारण्यं सबदरमणं प्राविशत् गीतिकीर्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गत भिडियोमा तृतीय स्कन्धको पाँचौँ अध्यायको पहिलो भागको चाहिँ अंश प्रस्तुत गरियो। अहिले त्यहाँ प्रस्तुत गरेका सम्पूर्ण श्लोकहरू साथै आज प्रस्तुत हुने भिडियोका अंशहरू, त्यो श्लोकहरू पनि सम्पूर्ण यहाँ श्रीमती बिन्दु शर्मा सिग्देलबाट त्यसको छायानुवाद र भावानुवाद यहाँ प्रस्तुत गरिन्छ। त्यसपछि केही आवश्यक श्लोकहरूको व्याख्या मैले गर्छु। जय श्री राधे।
पुगे हरिद्वार पवित्र तीर्थमा मैत्रेय बस्थे जुन पुण्यभूमिमा। ज्ञानी थिए ती विदुर स्वभावतः झुकेर सोधे मुनिसँग यो त। गर्छन् सबै कर्म सुखै मिलोस् भनी मिल्दैन त्यो हर्ष न दुःख त्यो पनि। थपिन्छ दुःखै त्यसबाट झन् बरु कर्तव्य के हो अतएव के गरौँ। दुर्भाग्यले छन् जुन कृष्णका पर पापी अभागी कसरी कठै बरा। साँचो कृपा गर्न तिनीहरूप्रति हजुर जस्ता मुनिहीन छन् कति। तसर्थ त्यस्तो शुभ शान्ति साधन म सुन्न पाऊँ जसबाट मोहन। आएर चोखो दिलभित्र भक्तको बसुन मिलोस् ज्ञान निज निज स्वरूपको।
स्वरूपको।
स्वतन्त्र सर्वेश्वरबाट जन्मी लीला गरिन्छन् जुन के कसो भई। निष्कामले यो कसरी रचिन्छ र निष्कामले यो कसरी रचिन्छ र गरिन्छ रक्षा कसरी चराचर। कसो गरी लीन गरिन्छ अन्तमा सुतिन्छ माया श्रित शेष काखमा। हुन् एउटै किन्तु अनेक रूपमा बस्छन् सबै भित्र पसेर सृष्टिमा। जो देवता ती प्रभु बचाउन लीला गरिन्छन् अवतारले जुन। सुनाइन् कृष्ण कथा तिनी जुन सुनि अघाउन् कदापि यो मन।
यो मन।
यो लोक साथै परका समेतको के तत्त्वले सृष्टि गरिन्छ विश्वको। कर्म स्वभावादि रचे कसो गरी पाउँ त्यही सुन्न कथा म राम्ररी। वर्णाश्रमादि स्थितिका कुराहरू श्री व्यासजीबाट सुनौ कथाहरू। अघाइयो ग्राम्य कथा सुनि सब इच्छा छ सुन्ने हरिकीर्ति नै अब।
हरिकीर्ति नै अब।
को को अघाओस् हरिका कथा सुनि ठुला सभामा जुन गाउँछन् मुनि। जो काममा दिव्य कथा पछि शुभ आसक्तिका जाल चुडाल्दछन् सब।
जो कानमा दिव्य कथा पछि शुभ आसक्तिका जाल चुडाल्दछन् सब।
श्रीकृष्णकै कीर्ति कथा बताउन श्री व्यासजीबाट गृहस्थ वर्णन। ठुलो महाभारतमा विशेषतः उल्लेखिएका घटना यथार्थतः। श्रद्धा बढेमा हरिका कथाप्रति हट्नेछ सांसारिक वस्तुमा रति। गर्ला सधैँ त्यो प्ररूपाउ चिन्तन हराउनेछन् अनि दुःख तृष्णा। जो कृष्ण वार्ताहरूदेखि दूर छन् टिठाउँछौ प्रीति दुःख मग्न छन्।
टिठाउँछौ ती प्रति दुःख मग्न छन्।
जो कृष्ण वार्ताहरूदेखि दूर छन् टिठाउँछौ प्रीति दुःख मग्न छन्।
ती प्रति दुःख मग्न छन्।
बिताउँछन् आयु वृथा कुरा गरी काट्छन् उनीका क्षण आयुका हरि। कल्याणकारी हरिकै कथा त सुनाउनु सार खिची यथार्थत। मैत्रेयजीसँग यही भने जब तथा यस्ता कुरा भन्नुभयो उहाँ तब। संसारकै श्रेय निमित्त वास्तव सोधिएका हरिका कथा शुभ। माण्डव्यको श्राप परेर जो यम यो देववाला हुनुभयो छ उत्तम। सद्भक्त साथै भगवान समेतका प्यारा तपाईँ गुणशील कार्यका हजुरमा ज्ञान दिनै भनी जुन आइएको छु म दिन्छु पावन। माया लिएरै हरिबाट सिर्जना रक्षा गरिन्छन् भयो अन्तमा जुन। भन्दैछु लीला हरिका तिमी अब एक्लै थिए सृष्टि अगाडि ती तब। हुन् शक्ति माया प्रभुकै विचित्र कि सुन्दा सुरात्म निष्क्रिय शून्य रूपकी। अनेक बन्ने जब चाहना भयो त्यो शक्तिमा क्षोभ भयो क्रिया भयो। त्यो चाहना नै हरिकाल शक्ति हो, त्यो शक्तिमा चेतन बीज राखियो। जन्म्यो महत्तत्व तमो विनाशक अहम त्यसैबाट गुण
त्रयात्मक।
त्यो कालको शक्ति गुण स्वभावले
गुण स्वभावले
विशुद्ध भई हेतुहरू सुकार्यले बन्दै गए कारण कार्यका प्रति संसार नाना थरी जीव छन् जति। अहम क्रिया शुद्ध भई त्रिपुरको कर्ता तथा कारण कार्य रूपको हो देवाध्यात्म र भूत निश्चय जोबाट जन्मे मनभूत इन्द्रिय। सात्वात्म वैकारिकबाट हो मन हुन् इन्द्रियाधीश्वर गर्दछन् जुन। रजोगुणी तैजसबाट इन्द्रिय हुन् शब्द आकाश तृतीयका क्रिया। हुन् स्पर्श वायु कर्म तेज रूप हुन् रसकर्मले जलगन्ध भूमि हुन्। हेतु मात्रा जसबाट भूत हुन् शताब्दी गन्धार्थ विकार सृष्टि हुन्। जोबाट जन्मे त्यस पूर्वका पनि हुन्छन् कमैले गुणभूतका पनि भूतका तिनी। पृथक थिए कार्य भएन सिर्जना गरे सुराटको यसरी सुवन्दना। सद्भक्तका ताप हटाउने शुभ भन्छौँ तपाईँ हरिका पदाम्बुज। ज्ञानी गुणीले जसको सहायता लिएर टार्छन् भवदुःख अच्युत। छन् जीव तापत्रयबाट आकुल तसर्थ पाइन्न सुशान्ति निर्मल। तसर्थ लिन्छौँ प्रभु कल्पवृक्षको छाया सहारा प्रभुका पदाब्जको। एकान्तमा वास गरेर सन्तले हजुरका ज्ञापन वेद मन्त्रले। गङ्गा नदी सर्जक पाउनाथका वचन उनी पाउ बनन् सहायक। चोखो गराई दिल पद्म भक्तिले वचन त्यसैमा प्रभु पाउ सन्तले। लिन्छौँ सहारा उनकै भजी जुन बन्छन् विरागी अति धीर सज्जन। उत्पत्ति रक्षा क्षय गर्न विश्वको लिने अनेकौँ अवतार नाथको। लिन्छौँ सहारा पद पद्मकै शुभ जो भक्तका ताप हटाउँछन् सब। सम्बन्ध सम्पत्ति र देह आदिमा आसक्त बन्ने अधमै समेतमा। भित्रै रहे तापनि छौ तिमी पर भन्छौ उनैका पद नित्य सुन्दर। बहिर्मुखीको मनभोग्य वस्तुमा टाँसिन्छ लाग्छन् सब अङ्ग भोगमा। भोगी तिमीले हरिभक्त दर्शन पाइन्न देख्छन् जुन कृष्ण सज्जन। हजुरका दिव्य कथा सुधापी चोखा चोखा भएका जुन चित्त माझी। बढेर भयो वैराग्य बुझेर आत्मता वैकुण्ठ पुग्छन् त्यसरी तिमी स्वतः। अर्का अर्का थरी चाहिँ समाधि योगले जितेर माया सबका प्रयासले। सङ्कष्टले परम हजुरमा तिमी मिल्दछन् उही भक्त शीघ्रै नै गुणी।
मिल्छन् उनी भक्त त शीघ्र नै गुणी।
हजुरबाटै भव रच्न राम्ररी सत्वादिवाला रचियौँ थरी थरी। स्वभाव अर्कै छ भएन मेलन रची चढायौँ कसरी जनार्दन। जे जो गरी गर्न सकिन्छ त्यो त हजुरबाटै गरियो यथातथ। सकी गरौँ त्यो प्रभुमा चढाउन भोगौँ र भोगुन् फल जीवले जुन। हामी सबै तत्त्व र देवता जति हजुरबाटै रचियौ यथागति। हजुरबाटै निज मूल शक्तिमा हो राखिएको सोचिदम सर्वगर्भमा। के कामले तत्त्वहरू बनाइयो, कर्तव्य के हो नबुझी उदासियौ। ज्ञान क्रिया शक्ति दुवै पुरा अब पाउँ कृपा यो गरियोस् रमाधवा।
रमाधव रमाधव।
गरियोस् ज्ञान क्रिया शक्ति दुवै पुरा अब पाउँ कृपा यो गरियोस् रमाधव।
यसरी हिजो गत भिडियोमा प्रस्तुत गरिएका उपजाति छन्दका श्लोकका साथै अहिले प्रस्तुत गरिने केही श्लोकहरूको समेत र जीवहरूले 25 तत्त्वहरूले 24 तत्त्वले भगवानको गरेको स्तुतिहरू यहाँ प्रस्तुत गरियो। तिनका चाहिँ संस्कृत श्लोकहरू आजका यो अंशका चाहिँ यहाँ प्रस्तुत गर्दैछु। यो स्तुति अंश चाहिँ केही विकलता भएको भए चाहिँ मतलब पनि पाठकहरूले बुझ्न सक्नुहुन्छ। संस्कृत श्लोकहरू पनि संस्कृत श्लोकसहित हिजो गद्य अर्थमा प्रस्तुत गरेँ। आज चाहिँ सायद नेपाली कविताबाट त्यो अर्थ आवृत्ति हुने हुनाले खासै दोहोऱ्याउनु पर्ला जस्तो लागेको छैन। जीव विदुरको प्रार्थना सुनेपछि मैत्रेयजीले भन्नुहुन्छ, नैतचित्रम भगवती नैतचित्रम तै छत्र बादरायण विरजे गृहीतो नन्य भावेन यत्वय हरिरीश्वर। तपाईँले जुन प्रश्न गर्नुभयो विदुरजी, वास्तवमा कुनै आश्चर्य कुरा छैन। तपाईँले यो यस्ता प्रश्न गर्नुको क्षमताको कारण किन गृहीतो नन्य भावेन, हजुरको हृदयमा, हजुरले हृदयमा भगवान्लाई अनन्य भक्ति भावले चाहिँ धारण गर्नुभएको छ। हजुरको हृदयभित्र भगवान् हुनुहुन्छ, त्यस कारण त कुनै आश्चर्य छैन। जसको हृदयमा भगवान् रहनुहुन्छ उसको लागि कुनै के आश्चर्य भएर सहजै रूपमा सहजै कुरा भयो। माण्डव शापवत प्रजा समयमा जात सत्यवती सुत। माण्डव्य ऋषिको श्राप परेर तपाईँ चाहिँ यो पाण्डव कुलमा यसरी आउनु परेको हो। यस सम्बन्धी कथा प्रथम स्कन्धको 13 अध्यायको प्रसङ्गमा पनि विदुर र मैत्रेयको भेट हुँदाखेरि त्यहाँ विदुरको चाहिँ कुरा आएको छ। त्यस प्रसङ्गमा भनेको छ, माण्डव्य ऋषिको श्राप परेको थियो यमराजलाई, एउटा निर्दोष ऋषिलाई चाहिँ सुलीमा चढाएको थियो, दण्ड दिएको हुनाले त्यो तिमी यस्तो विचार नपुर्याउने भनेर उहाँलाई चाहिँ श्राप परेको थियो र 100 वर्षसम्म धरतीमा जन्म लिनु पर्यो। अनि विवाहिताबाट नभएर दासीपुत्र भएर जन्मिनु पर्यो। त्यो श्राप चाहिँ माण्डव ऋषिको श्रापले चाहिँ त्यो भोग्नु थियो उहाँले। तर चाहिँ वास्तवमा सत्यवतीको चाहिँ छोरा हुनुभयो तपाईँ। त्यस कारणले गर्दाखेरि तपाईँमा यो कुनै आश्चर्य कुरा छैन। गृहीतो नन्द भयो यतो हरिईश्वर। यस्तो ज्ञानीलाई ज्ञान दिए यस्तो ज्ञान उपदेशाय मारिसत भगवान प्रजन। भगवान्ले जसलाई यस्तै भक्त छन् भनी जानेर उनलाई तत्त्व ज्ञान दिनुपर्छ भनेर हजुरले मलाई जाने, भगवान्ले चाहिँ मलाई जाने बेलामा चाहिँ यो ज्ञान दिनुभयो। तपाईँलाई यो तत्त्व ज्ञान दिने भनेर हराएर भगवान्ले मलाई चाहिँ यो आफू प्राय गोलोकधाम जहाँ सवारी हुने बेलामा मलाई यो ज्ञान दिनुभयो। जुन बेला उद्धवलाई ज्ञान दिनुभएको थियो त्यही बेला म पनि त्यहीँ थिएँ भनेर यो मैत्रेयजीले भन्नुभएको छ। त्यस कारण त यो मैत्रेयजीको भनाइ वास्तवमा के छ भने अब उहाँले सुरुबाट भन्नुहुन्छ भगवान एवाग्र आसीत जाग्रत मनात्मना, यो सृष्टिभन्दा पहिले भगवान एउटै हुनुहुन्थ्यो। यस सम्बन्धी कथा उही कुरा यहाँ दोहोऱ्याइएको छ। यसभन्दा पहिलेको द्वितीय स्कन्धको 5औं अध्यायमा र तृतीय स्कन्धको 9 अध्यायमा 10औं अध्यायमा पनि यस सम्बन्धी कुराहरू आएका छन्। त्यस कारण उनी कुरा दोहोरिएको हुनाले धेरै दोहोऱ्याइरहनु परेन। भगवान एउटै मात्रै हुनुहुन्थ्यो। अनि मेन सन्तिमा आत्मा सुप्त शक्ति र सुप्त शक्ति चाहिँ उहाँका सबै सुतेका थिए, तर आफू चाहिँ शक्ति उहाँ चाहिँ जस्तै हामी मान्छे निदाएको बेला हाम्रो सबै शक्ति सुतेका हुन्छन्, मान्छेको चेतना त रहिरहेको हुन्छ। त्यस्तै जस्तो हजुर चेतना थियो हजुरको, तर चाहिँ शक्ति हजुरका सुतेका थिए। अशुद्ध दृक, तर हजुरको आँखामा निद थिएन, दृक आँखा सुतेका थिएनन्, त्यस्तो अवस्था हुनुहुन्थ्यो।
अनि हजुरलाई चाहिँ एक होम भविष्यमा म एउटै छु धेरै बन्छु भन्ने इच्छा भयो। त्यसपछि हजुरले चाहिँ त्यो इच्छाको नामले शिक्षा सृष्टि गर्ने इच्छा भयो। त्यो महत्तत्व भयो। महत्तत्वबाट तीन प्रकारको अहङ्कार प्रकट भयो, द्रव्य, ज्ञान र क्रियामय अहङ्कार भयो। सात्विक अहङ्कारबाट इन्द्रियका देवता भए, राजस अहङ्कारबाट इन्द्रिय भए, तामस अहङ्कारबाट पञ्चभूत भए। र त्यसरी एउटै अहङ्कारबाट यस सृष्टि भयो। यस सम्बन्धी सृष्टिको क्रम चाहिँ पहिले त्यो पाँचौँ अध्याय नै बताएको छ। यसरी सृष्टि भएर एउटा विराट अण्ड बन्यो, जुन ब्रह्माण्ड भयो, जसबाट सारा चराचर जगत सृष्टि हुने हो। त्यो पहिला चाहिँ सृष्टि भएन। त्यो अण्ड चाहिँ 1000 वर्षसम्म जलमा रह्यो। 1000 वर्षसम्म जलमा रहेर पनि त्यसले सृष्टि गर्न सकेन। त्यसपछि एउटा सबैमा के थियो भने एक आत्मा एकता थिएन। एकता हुन पनि सक्दैन, किनभने परस्पर विरोधी गुणका परस्पर उसमा चाहिँ सत्वगुण, रजोगुण र तमोगुणको चाहिँ खेल हो। सत्वगुण, रजोगुण, तमोगुणको मेल कहिल्यै पनि हुन सक्दैन। दिन र रातको मेल कहिल्यै हुन सक्दैन। त्यस कारणले गर्दा त्यस्तै जस्तो चाहिँ तिनको गुण मेल हुन नसक्ने हुनाले उनीहरू लाचार भए। सबै मिलेर मिल्ने भएदेखि सजिलैसित काम हुने थियो, गर्न सकेनन्। त्यस पछाडि सबैले एकचोटि मिलेर देखे सबैले आफ्नो आफ्नो मनबाट भगवान्को पुकारा गरे। ती सबै 24 तत्त्वले नै भगवान्को पुकारा गरे। त्यो चाहिँ पुकारा गरेको पनि उनीहरूले स्तुति गरेको कविता पनि अहिले भर्खर बिन्दु सिग्देलबाट प्रस्तुत भयो भर्खरै। तिनी कविता, तिनी संस्कृत श्लोकहरू चाहिँ केही झलकहरू म यहाँ भन्दैछु। भगवान्ले प्रकृतिमा चिदाभास चाहिँ चेतन रूप चिदाभास चाहिँ गर्नुभयो। त्यसपछि त महत्तत्व भयो, अहङ्कार भयो। यसरी यो सृष्टिको कुरा यहाँ बताइयो। अब ती पञ्चभूतहरूमा पनि के छ भने यहाँ त्यो पनि पहिले त्यसै पहिलेको द्वितीय स्कन्धमा पनि आइसकेको छ। पञ्चीकरणमा पनि पृथ्वी, जल, तेज, वायु, आकाशमा पनि पृथ्वी वायु पृथ्वी, जल, तेज, वायु, आकाशका पनि शब्द, स्पर्श, रूप, रस, गन्धहरू यिनका तन्मात्राहरू पनि यिनैबाट सृष्टि भए। र पृथ्वी, जल, तेज, वायु, आकाश यिनै पाँच चिजहरूमा पनि एक अर्काका गुणहरू सबैमा अन्तर्निहित छन्। जस्तै पृथ्वीमा पृथ्वी तत्त्व 50% पृथ्वी तत्त्व छ भने अनि बाँकी 12.5 12.5% चार अरूहरू चाहिँ अंशबाट आउँछ। जल, तेज, वायु, आकाशबाट अरूहरू आउँछ र 50को 50 हुन्छ। यसलाई पञ्चीकरण प्रक्रिया भन्छन्। त्यसरी चाहिँ सबैमा सबै छ। तिनीहरूले काम गर्न सकेनन्। नसकेपछि त्यसपछि मिल्न नसके सबैले आफ्नो आफ्नो तर्फबाट दिव्य परमात्माको स्तुति गरे। न नाम नमाम ते देव पदारविन्दं प्रपञ्चतापोपशमात् पत्रं यन्मूलकेता यतेञ्जसहरू संसार दुःखम बहिरुच्चिपन्ति। है, हजुरको चरण कमल हामीले दुःख भयो, हजुरको चरण कमल हामीले वन्दना गर्छौँ। जसको चरण प्राप्त गरेपछि ज्ञानीहरूले, यति सन्यासीहरूले, वैरागीहरूले यो संसारको दुःखलाई सजिलै बाहिरै मिल्काइदिन्छन्। वास्तवमा हामी त्यहाँ त तत्त्वले जुन प्रार्थना गरे हामीहरूले पनि बुझ्ने हो भने भगवान्को चरण वन्दना गरेपछि के हुन्छ भने वास्तवमा भगवान्को भित्री मनले नै भगवान्को ध्यान गर्न सकियो भने संसारका दुःखले हामीलाई छुन सक्दैन। सुख दुःख जति आए पनि यो स्वाभाविक हो। मात्रा प्रसाद कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनु नित्य तास्ति तिच्छस्व भारत भने जस्तै ठ्याक्कै यो स्वाभाविक जाडो गर्मी वर्षा हामीले सहजै सहन्छौँ। त्यस कारण त्यसबाट जोगिने उपायहरू गर्छौँ। त्यसै गरी भगवान्लाई ध्यान गऱ्यो, भगवान्को स्वरूप जगत नै भगवान् हो भनेको भन्ने यो भावना भित्री रूपमै मनले स्वीकार गर्यो भने हामीलाई कुनै पनि दुःखको अनुभूति हुँदैन। समस्या यहीँनिर हो। छायाम सविद्याम अथवा आश्रयमा। त्यस कारण हामी अविद्याबाट ग्रस्त छौँ, अज्ञानी छौँ। त्यस कारण त हजुरको सहारा, हजुर ज्ञानको प्रकाश हो, हजुरको सहाराले गर्दा हाम्रो त्यो अज्ञान मेटिनेछ भनेर उनीहरूले चाहिँ त्यो तत्त्वहरूले भगवान्को प्रार्थना गरेका छन्। धातर यतस्मिन् भवेश जीव तापत्रयणोपशमा पता नसम्म आत्मलवन्ते भवस्तवाङ्ग्रिम छायं सविद्यामत आश्रयमा। हामी संसारको तापबाट, यो संसार रूपी उसबाट चाहिँ हामी तापिएका छौँ। हजुरको चरण पङ्कजको कल्पवृक्ष छहारी पाएर हामी चाहिँ यो तापबाट मुक्त हुन चाहन्छौँ। छायम सविद्या म त आश्रयमा, हजुरको चरण कमलको आश्रय लिन चाहन्छौँ। मार्गति मुख पद्म छन्द सुपर्ण सुपर्ण हजुरको हामीहरूले वेदहरूले हजुरको मन्त्रहरू पखेटाहरूबाट जुन गान गर्छन् त्यो ध्यान गरिने हजुर भगवान् हजुर नै हो। त्यस कारणले यसका सरित बराया पदम पदम तीर्थ पद प्रपन्ना, जसको चरण कमलबाट गङ्गाजी निस्किन्। भगवान्को चरण वामन अवतारमा भगवान् उसले चाहिँ भगवानको पाउ धोएको ब्रह्माजी धातु कमण्ड जलम तदुरुक्रमस्य पादापने पवित्रतया नरेन्द्र सर्वतन्वस्या नवस्या सर्वदेवन नवस्या पद्धति निवासी लोकत्रय भगवत विशदेव कीर्त्या। यो अष्टम स्कन्धमा आउँछ बलिको चरित्रमा। भगवान ब्रह्माजीले चाहिँ उहाँको जब पाउ विस्तार हुँदै गयो ब्रह्मलोकमा पुग्यो अनि भगवान्ले पाउ धुनुभयो, त्यही पाउको जल नै गङ्गा भएर धरतीमा प्रकट भएको हुन्। भगीरथले तपस्या गरेर लिएर आएको कथा नवस्कन्धमा छ। यशौच निश्रित प्रवरोदकेन तीर्थेन मूर्धधिकृतेन शिव शिवभूत ध्यातुर्मन समल शैल निशिष्ट वज्रम ध्याय चिरम भगवत शरणारविन्दम। यो तृतीय स्कन्धको 28 ध्यान योगमा यो कुरा आउँछ। भगवान चरण कमल जुन ब्रह्माजीले धुनुभयो त्यो कमण्डलको जलले त्यहीबाट चाहिँ गङ्गाजी चाहिँ भगवान् त्यसबाट चाहिँ गङ्गाजी प्रकट हुनु, गङ्गाजी हुनुभयो र धरतीलाई पवित्र गराउनु भएको छ। त्यस्तो भगवान्का चरणलाई हामीले सहारा लिन्छौँ। छन्दस भने यशक्ति वादन यशक्त यश्रद्धा सुक्तवत्या भक्त्या संश्रित माने हृदय विदाय ज्ञानी वैराग बीजम भितेन व्रजैम तत्यङ्गी सरोजपीठम। हजुरको चाहिँ चरण कमलको चाहिँ जुन भगवान्को चरण कमलको शक्तिले गर्दा हामी चाहिँ दुःख कष्टबाट मुक्त हुन्छ, त्यस्तो चरणबाट हामी चरणको शरण पाउँछौँ। विशेष अनुवाद अहिले भर्खर जुन प्रस्तुत भयो त्यहीँ चाहिँ यिनी यहाँ प्रस्तुत भइसकेका छन्। तिनी श्लोकलाई असकृत अब दोहोऱ्याएर तेह्र सुन्यो भने यी सबै श्लोकको अर्थ चाहिँ प्रष्ट हुन्छ। त्यहाँ अनुवाद गरिएको छ उसै छन्दमा छाया अनुवाद। यिनी अंशहरू जीवले गरेको स्तुतिहरू, 24 तत्त्वले गरेको स्तुतिहरू के छ भने यो चाहिँ उसै छन्दमा त्यहाँ उपजाति छन्दमै छ, यहाँ पनि उपजाति छन्दमै प्रस्तुत गरिएको छ। विज्ञजनबाट यस्ता छाया अनुवादको भावानुवाद त सजिलै हुन्छ, किनभने साना छन्दलाई ठुलो छन्दमा अनुवाद गर्न धेरै सजिलै सहजै हुने रहेछ, त्यसलाई कुनै मेहनत गर्नुपर्ने रहेछ। तर छायानुवाद गर्न चाहिँ संस्कृत जस्तो सम्पन्न भाषाको नेपाली जस्तो चाहिँ उसमा अनुवाद गर्दा त्यसलाई साह्रै कठिन हुने र कतिपय अंशहरू भन्ने उसले श्लोकले खोजे जति सम्पूर्ण पुरा गर्न नसकिने यो बाध्यता हुँदो रहेछ। वास्तवमा यो चाहिँ जसले छायानुवादमा विधामा कलम चलाउँछ उहाँहरूलाई चाहिँ मात्रै अनुभव हुने कुरा हो, अरू सामान्य रूपले चाहिँ अनुभव हुँदैन। यो त्यही बाटोमा हिँडेकालाई मात्रै यसको वेदना थाहा हुन्छ। त्यसैले केही कमी भएदेखि केही हुनसक्छ, त्यसमा पनि विज्ञ पाठकबाट सुझाव आएदेखि थप परिष्कार गर्न कोसिस गर्न सक्ने प्रेरणा मिल्ने थियो। विशेष जन्मस्थिति स्मारक किताब रस पदम बुझौते पदम प्रजाम सत्य सप्तम भगवान पदाब्जम। विश्वको जन्मस्थिति संहारको लागि जुन भगवानको अवतार भएको छ हजुरको चरण कमलको हामी सहारा लिन्छौँ। हजुरले नै सृष्टि गर्ने, हजुरले नै पालन गर्ने, हजुरले नै संहार गर्ने, त्यस कारण त हजुरको हामी शरणमा परेका छौँ। प्रत्येकले अलग अलग प्रार्थना गरिरहेका छन्। वास्तवमा मान्छे मिल्यो भने एउटा कथा आउँथ्यो देवता र दैत्यहरूको चाहिँ उसमा चाहिँ गर्दा देवताहरूले कसरी मिलिजुली गरेर काम गर्छन्, दैत्यहरूले एकअर्कालाई सहायता गर्दैन, आपसमा लडाइँ नै चलिरहेको हुन्छ। वास्तवमा अब दैत्यहरू मेल्ने भन्ने कुरा चाहिँ देवताहरूमाथि खनिदारहरू त मिल्छन्, तर आपसमा कहिले पनि मिल्दैन। अनि दैत्य एकपल्ट ऋषिले चाहिँ परीक्षण गर्नको लागि भगवान्ले चाहिँ भगवान्सित गुनासो गरे दैत्यले किन यस्तो भयो भन्दाखेरि भगवान्ले दुइटैलाई चाहिँ दुइटैको हात बाँधिदिनु भयो, खानेकुरा राखिदिनु भयो, दुई लाइन गरेर राखिदिनु भयो देवतालाई अर्को लाइनमा, अनि बिचमा पर्दा लगाइयो। अनि देवताहरूले एकअर्काले चाहिँ जब दुइटैको हात बाँधिएका छन् देवताहरूका दुई दुई पङ्क्ति गराएर बसालिदिनु भएको छ देवताहरूलाई। अनि अर्को साइडमा अर्कोपट्टि भएको देवताले अर्को बाँधिएको हातवालालाई खुवाइदिन्छ, उसले अर्कोलाई खुवाइदिन्छ। यसरी चाहिँ मुखमा चाहिँ यसरी पहिला उसले खुवाइदियो, त्यसपछि अर्कोले चाहिँ त्यसरी चाहिँ खुवाइदिन सक्छ। यतापट्टिकाले चाहिँ हात बाँधिएको छ उसलाई खुवाइदियो, अनि अर्कोपट्टिको हात बाँधिएको छ अर्कालाई खुवाइदियो। यसरी चाहिँ परस्पर चल्यो। तर दैत्यहरूले चाहिँ कसैलाई पनि खुवाइदिएन, त्यस कारण उनीहरूको चाहिँ सहयोग भएन भन्ने एउटा प्रतिकथा सुनिन्छ उपनिषदमा। वास्तवमा दैत्यहरूमा चाहिँ वास्तवमा जुन छ नि अब जुन फुटाउ र शासन गर भने केही बेरलाई मिले जस्तो भयो भने स्वार्थलाई केही मिल्यो भने वास्तवमा उनीहरू कहिले पनि मिल्न सक्दैन, किनकि डिभाइड एन्ड रुल फुटाउ र शासन गर भन्ने बुद्धिले कहिले पनि शान्ति दिँदैन। मनमा शान्ति नभएपछि जसलाई पनि छलकपटै गर्न मन लाग्छ, छलकपटले गर्दा सधैँ अशान्ति, सबै अशान्त नै हुन्छन्। त्यही भएर यस आफ्नो बाटोदेखि अर्को बाटो सबैलाई पापको बाटो भनेर उन्मूलन गर्न जुन सम्प्रदायहरू जुन मार्गहरू धर्मको नाममा अधर्ममा लागेका छन्, कारण यही नै हो। दैत्य मार्गमा लागेको भएर नै उनीहरूलाई शान्ति नमिलेको, आपसमा मारकाट सधैँ मचिरहेको। तिनीहरू बाघहरू यदि सङ्गठित भइदिने संसारमा के रहन्थ्यो होला र? केही पनि कुनै पनि प्राणी बाँच्ने थिएन। बाघहरू चाहिँ कहिले पनि सङ्गठित हुने, एक बाघ एउटा बाघले अर्को बाघलाई चाहिँ लखेटिहाल्छ, मारिहाल्छ जुन कमजोर छ। त्यस कारणले गर्दाखेरि दैत्यहरूमा एकता हुँदैन। जो संहारकारी छ त्यो तमोगुणी छ, त्यसले अर्काको कल्याण गर्दैन, आफ्नो पनि घुमाउरो पराले आफ्नै पनि कल्याण गर्छ। यो कुरा चाहिँ शिक्षा हामीले यो शिक्षा यिनी यो देवताको यो प्रार्थनाबाट पनि मिल्न नसक्नेहरू, किनभने तत्त्वहरू त आवश्यक त मिल्दैन, गुणहरूको स्वभाव विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि व्यवहारिक रूपमा यसरी बुझ्न सक्यौँ भने हामीहरूको चाहिँ सनातन धर्मले आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डित, जसले आफू जस्तै अर्काको भित्र पनि उही परमात्मा छ, कसैमाथि पनि अन्याय गर्नु भनेको परमात्माकै अपमान गर्नु हो भन्ने विचार विश्वास गर्छ, धारणा गर्छ। अर्काको चाहिँ विचार पूजा पद्धतिलाई मेटाउने कुनै पनि कोसिस गर्दैन। तिमी तिम्रो बाटो हिँड, हामी हाम्रो बाटो हिँड्छौँ, तर चाहिँ शिवजीलाई पूज्ने ठिक छ, गणेशलाई पूजा गर्ने ठिक छ, दुर्गालाई पूजा गर्ने ठिक छ, नारायणलाई पूजा गर्ने ठिक छ, आफ्ना सबै पूजा चलिरहेका छन्। तसरी कसैले पनि कसैको पूजालाई मेटाउनको लागि कुनै पनि सनातन धर्मलेहरूले कसैले कहिले पनि उन्मूलन गर्ने अभियान चलाएको देखिँदैन। कोही कोही मूर्खले कताकति गरे भने तिनी सफल भएनन्। त्यस कारण यो विशेषता वास्तवमा यो सनातन धर्मकै विशेषता हो। सनातन धर्म भनेको मानव धर्म हो, जुन मानवमा त्यो धर्म रहे मात्रै मानवता र नैतिकता रहन्छ। त्यो मानवता र नैतिकता रहेन भने मान्छे चाहिँ मान्छे नै सिद्धिन्छ, विनाश हुन्छ। एकअर्कालाई सिद्ध्याउने चाहिँ तरिकाले गर्दा सबै सिद्धिने कुरा यही नै हो। यसै गरी यस्तै विभिन्न स्तुतिहरू गरेर यस्यान भन्दै सिद्धिएकै म मृत्यु मनुष्य म र मेरो भन्ने भावनाले गर्दाखेरि मान्छेहरू अन्ध भएर चाहिँ बहुत दुःख पाएका छन्। पुंस सूत्र भजते काम आत्मानमा पुग्छ पच्याउनेछ। हजुरको चाहिँ भजन गर्ने भने यो भावना आउँदैन। त्यस कारण त हामी हजुरको सहारामा छौँ भनेर यस तत्त्वहरूले स्तुति गरेका छन्। यसको छायानुवाद प्रस्तुत भएको छ। तद्ताम्बे हसद्वृत्ति विरक्षण पराहितान्त मनस परेश आयुर्भात मृतास्कति स्मृतिन। ती असद्वृत्ति भएका दुष्ट वृत्तिहरूको हजुरले आयु क्षीण गरिदिनुहुन्छ। भन्नाको त आयु त सबैको क्षीण हुन्छ, सज्जनको पनि आयु त क्षीण भएको, तर तिनको आयुको क्षीण भएर पनि तिनको सदुपयोग हुन्छ, परलोक सुधार हुन्छ, तर अरूको चाहिँ खेर गएर नरकतिर जान्छन्। त्यस कारण त तिनीहरूको आयु खेर जान्छ। आयु हरति वै पुंसम उद्यानस्तम चाहिँ नसौ तसर्थ यक्षणो नित उत्तम श्लोक वार्तया भनेर द्वितीय स्कन्धको तेस्रो अध्याय पनि यो आयो भने वास्तवमा यही हो। आयु त त्यसबाट सज्जनको आयु के मरेको छैन, बुढा भएको छैन त होइन, मरे यो त जीवनको शरीर नश्वर हो, तर ना जीवन दुःख पाएर पनि उसले दुःखको चाहिँ वेदना अनुभव गर्दैनन्। यो प्रारब्ध हो, भोगो जाडो गर्मी वर्षा जस्तै हामीले सहने कुरा भने स्वाभाविक रूपमा सहन्छन्, त्यो ताप हुँदैन। अब नबुझ्ने मान्छे चाहिँ मैमत्त भएका मान्छे चाहिँ झन् व्याकुल हुन्छन्, डिप्रेसन हुन्छन्। अहिलेको समस्या जति शिक्षित छन् पश्चिममा, जति शिक्षित छन् हाम्रो यहाँ पनि जति शिक्षित छन्, जति सम्पन्न छन्, ख्याल गर्नुहोला, आँकडा लिएर हेरे हुन्छ, त्यसै पनि बुझिन्छ कि तिनीहरू राति निदको दबाई खाएर गोली खाएर सुत्नुपर्छ। मखमली सेजमा सुतेका हुन्छन्, पङ्खा एसी सबै थोक हुन्छ, तर तिनीहरूलाई राति निद लाग्दैन। के पायो त आखिर संसारले सुख, यो भौतिक सुखबाट के पायो? जो अहिले डिप्रेसनमा छन्, जसले निदको गोली खान परिरहेको छ, तिनीसित गएर कुनै पनि अलिकति यो सुखको धन सम्पत्तिमा हुरुक्क भएको समयले गएर हेरोस्, बुझोस् कि निद्रा जब आनन्दसित मैले रोज्न पर्यो भने भौतिक सुखले चाहिँ उत्तम त्यो एकदम सम्पन्नता भएर पनि त्यो निदको गोली खाएर चाहिँ सुत्न पर्ने जीवन रोज्ने कि बरु दाउरा बेचेर भने जीवन दुःख पाएर पनि मस्त निदाउन सक्ने, त्यहाँ ढुङ्गाको सिरानी गरेर सुत्दाखेरि पनि मस्त निदाउन पर्ने रोज्नु पऱ्यो भने मैले त त्यही ढुङ्गाको सिरानी गरेको पनि रोज्छु, किनभने वास्तवमा निदा आनन्द त त्यसमा छ नि। त्यस कारण त त्यति ढुङ्गाको सिरानी नगरे पनि हामी मध्यम स्तरको जीवन त बिताउन सक्छौँ नि। त्यस कारण त यो भगवान्को विश्वास गऱ्यो, धेरै थुपारनतिर लागेन भने हामीलाई त्यस्ता चाहिँ तृष्णाहरू बढ्दैनन्, ईर्ष्या डाहा पनि हुँदैन। त्यस कारण त कसै कोही धनी भएको छ, आफ्नै घर नजिक छ भने पनि त्यसलाई देखेर हामीलाई डाहा हुँदैन। त्यसले आफ्नो प्रारब्ध अनुसार पाएको छ, पूर्वजन्मको भोग भोगिरहेछ, मेरो चाहिँ बाँकी थियो, मैले ऋण तिर्न थियो, त्यस कारण त यो मेरो प्रारब्धले दुःख पाइरहेको छु भनेर आफैले चित्त बुझाउँछ, आत्तिँदैन, व्याकुल हुँदैन, अनि भगवान्को शरण पर्छ, उसलाई शान्ति नै मिल्छ। त्यस कारण त ब्रजाम तत्याङ्गी सरोज पीठम, हजुरकै हामी शरण पर्छौँ भनेर इत्यादि अरू पनि यहाँ श्लोकहरू छन्, सबै भनौँ। यिनको चाहिँ श्लोकहरू को नेपाली छायानुवाद यहाँ भर्खर प्रस्तुत भइसक्यो। हामीले त्यसपछिबाट अनि ती जीवलाई चाहिँ भगवान् प्रकट भएर उनलाई भगवान् त्यहाँभित्र त्यो पिण्डभित्र पस्नु भएर अनि सृष्टि भयो भन्ने कुरा अर्को अध्यायमा, अब यसपछिको छैटौँ अध्यायमा प्रस्तुत हुनेछ। अबका अध्यायमा अब नौ अध्यायमा अलि विस्तृत गर्नेछ। अब सकेसम्म छोट्याउने चाहिँ प्रयास गर्नेछु, किनभने धेरै भागवतको वास्तवमा मुख्य तत्त्व ज्ञान के हो त्यो शिक्षा दिने उद्देश्य हो। कथाका विषयमा त धेरै विद्वानहरूले कक्षा नै चलाइरहनु भएको छ, गुरुजीहरूले भिडियोहरू पनि हाल्नुभएको हामी कता कति देखिन्छ पनि। त्यस कारण त मुख्य कुरा अरूहरूको प्रवचनमा मैले सुनेका देखेकामा अलिक अलि जसलाई चाहिँ बढी आजकल भाषामा हुन्छ नि हाइलाइट, बढी फोकस गर्ने भन्छ नि, जुन प्रकाशमा ल्याउनु पर्ने मलाई लागेका कुराहरू विशेष प्रकाशमा ल्याउनु मात्रै उद्देश्य हो, नत्र अरूहरूले भनिरहनु पर्छ, नभनेको कुरा होइन। तर वास्तवमा भन्दा भन्दै पनि यो मानिसको प्रवृत्ति न्यूनगामी हुनाले तलतिरै लाग्छ। त्यस कारण त समाजलाई चेतनातिर धर्म भनेको वास्तवमा मानवता हो, नैतिकता हो। पूजा आजा भन्ने त्यसका सहायक साधन हुन्। पूजा आजालाई नै धर्म सम्झने अनि नैतिक र मानवतालाई चाहिँ गौण सम्झनाले हामी बहुत हाम्रो देशको दुर्दशा भयो, हामी सबै दुःख पाएका छौँ। यिनी कथाबाट हामीले नैतिकता र मानवतालाई नै धर्म भन्ने बुझ्यौँ। कर्म भनेका चाहिँ सेवा पूजा कर्म हुन्, धर्म भनेको मानवता हो, नैतिकता हो, त्यो भावना हो। मान्छेमा मानवता र नैतिकता छ भने उसको हेराइ नै राम्रो पवित्र हुन्छ। उसमा नैतिकता छैन भने घृणा हुन्छ, ईर्ष्या हुन्छ, डाह हुन्छ। त्यो भित्रको भावना धर्म हो, गुण हो, स्वभाव हो, शाश्वत गुण स्वभाव नै धर्म हो। यसको बारेमा मानव धर्म विवेचना भन्ने पहिलो भिडियोमा नै विशेष प्रकाश पारिएको छ। अहिलेलाई यति। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।